आजको पुरूषार्थ 1737। परम शान्ति बाबाले भन्नुभयो, बच्चाहरू, तिमी बच्चाहरूको सम्पूर्ण अध्ययनको सार बाबा समान बन्नु हो, अर्थात् आफ्नै वास्तविक स्वरूपमा स्थित हुनु। तिम्रो पहिलो विषय हो ज्ञान, अर्थात् आफ्नै वास्तविक स्वरूपको पहिचान। दोस्रो विषय हो योग, अर्थात् बाबाको यादद्वारा बाबाबाट गुण र शक्तिहरू लिएर आफ्नै वास्तविक स्वरूपमा स्थित हुनु। तेस्रो विषय हो धारणा, अर्थात् स्थूल र सूक्ष्म धारणा, जसले तिमीलाई पनि बाबा समान बनाउँछ। चौथो विषय हो सेवा, अर्थात् सम्पूर्ण आत्माहरूप्रति शुभ भावना, शुभकामना, जसले तिम्रा सबै हिसाब किताब समाप्त गरी तिमीलाई न्यारो र प्यारो बनाइदिन्छ। बच्चाहरू, बाबा समान बन्नु छ भने यादसँगै मनसा वाचा कर्मणाको पूर्ण जाँच हुनु आवश्यक छ। जाँच गर, तिम्रो मनसा स्वयंको लागि र सबैको लागि शुभ भावना शुभकामनाले भरिएको छ। दोस्रो वाचा, तिम्रो वाचा मधुरता र प्रेमले भरिएको हुनुपर्छ। कर्मणा, अर्थात् तिम्रो हरेक कर्म शान्ति र खुसीका साथ सम्पन्न हुनुपर्छ, जसले गर्दा तिम्रो हरेक कर्मले तिमीलाई पनि र सबैलाई पनि सुख दिन सकुन्। बच्चाहरू, तिम्रो मनसा वाचा कर्मणा पूर्ण रूपमा सही हुनुपर्छ। तिम्रो संकल्प नै बिउ हुन्, त्यसैले तिम्रो सम्पूर्ण ध्यान आफ्ना संकल्पहरूमा हुनुपर्छ। अब तिमी बच्चाहरूले संकल्पहरू व्यर्थ जान दिनुहुन्न, किनभने व्यर्थ संकल्पले घाटा गराउँछ। तर अहिले समय छ कमाइको। बच्चाहरू, छिटो छिटो जाँच गर्दै परिवर्तन गर्दै जाऊ। आफ्नो व्यवहारलाई बाबासँग मिलाएर जाँच गर अनि परिवर्तन गर, किनभने बाबा तिम्रो व्यवहारबाटै प्रत्यक्ष हुनेछन्। जुन आत्मा जति हलुका हुन्छ उसको व्यवहार त्यति नै बाबा समान बन्दै जान्छ। यसका लागि स्वस्थितिको आसनमा स्थित रह। बच्चाहरू, तिमी बच्चाहरूको विजय निश्चित छ। यो नशामा रहँदै पुरूषार्थ गर अनि हरेक कर्ममा सफलता तिमी बच्चाहरूलाई नै प्राप्त हुनेछ। आजलाई परम शान्ति।